एकजना दिदीले यसो भन्नुभएको रहेछ, धर्म परिवर्तन गर्नु भनेको बाउआमा परिवर्तन गरे सरह हो।
धर्म फेर्नु भनेको बाउआमा फेर्नु या बाउआमा बेच्नु सरह हो।
उहाँ दिदी हिन्दू धर्मावलम्बी हुनुहुँदो रहेछ र येशू ख्रीष्टको विषयमा बोलेर भिडियो बनाएर अपलोड गर्नुहुने क्रिस्चियनहरूले उहाँको यस कुराको विषयमा कुनै पनि कुरा नबोल्नु भएको कारणले उहाँ दिदीको तर्कको विषयमा छलफल गर्नु र भिडियो बनाउनु जरुरी छ जस्तो मलाई पर्सनली अनुभव भएकोले मैले यो भिडियो बनाउँदैछु। अब प्रवेश गरौँ। दिदी भन्नुहुन्छ धर्म परिवर्तन गर्नु भनेको आमा बाउ परिवर्तन गरे सरह हो। दिदीको वचन, दिदीको बोली, दिदीको तर्क सरासर अन्यायपूर्ण, दमन गर्ने, मानिसहरूलाई तल गिराउने, मानिसहरूमा डर फैल्याउने र फैलिएको डरको आडमा मानिसहरूलाई हिन्दू धर्ममा नै बाँधिराख्ने डर लाग्दो खालको षड्यन्त्रपूर्ण देखिन्छ। किन त भन्दाखेरि चाहिँ मैले उहाँ दिदीले मान्नुभएकै देवी देवतालाई, धर्मलाई, परम्परालाई, संस्कृतिलाई मनाइदिँदा चाहिँ मेरा आमा बुवा मेरो भइरहने। जब मैले उहाँ दिदीले गर्नुभएको भन्दा केही फरक, केही अलग, केही अरू ठाउँमा प्रवेश गरे भनेदेखि चाहिँ अब तुरुन्तै मेरो मम्मी बुवा नै फरक भइहाल्ने, मैले मेरो आमा बुवा नै बदलेको भइहाल्ने। यो कसरी न्यायसङ्गत भयो त? दिदीले बोल्नुभएको बोली त मानिसहरूमा सरासर डर फैलाएर हिन्दू धर्म लाद्न गरिएको षड्यन्त्र देखिन्छ। किनभने अब मानिसहरूले के बुझे, धर्म परिवर्तन गर्नु भनेको त बाबुआमा परिवर्तन गरे सरह हुन्छ अरे भनेर कतिजना मानिसहरू डराए र मानिसहरूमा अन्धोपन आयो। मानिसहरूको खोज्ने, तलास गर्ने, प्रश्न गर्ने, जिज्ञासा आउने, तर्क राख्ने बुद्धिको बत्ती निभ्यो। यति भएपछि अब ऊ अन्धो भएको छ। अब अन्धोलाई जता डोर्याए पनि हुन्छ, खोल्सामा झारे पनि हुन्छ, भिरबाट होत्याए पनि हुन्छ। अनि दिदीको विभेदपूर्ण तर्क, दिदीको त्यो विभेदपूर्ण विचार यस्तो विचार हो कि मानिसहरूलाई अन्धो बनाउने र जबरजस्ती मानिसहरूमा डर थोप्ने र मानिसहरूलाई डरको आडमा आफूले मानेको धर्मको भारी बोकाउने। यो त अन्यायपूर्ण भयो। मेरो स्वतन्त्रतामा मैले सत्य के हो भनी खोज्नु पाउनुपर्छ, मैले वास्तविकताको नजिक जानु पाउनुपर्छ, चेतनाको खोजी गर्नु पाउनुपर्छ र मलाई जे सत्य मेरो चेतनाले थाहा गर्छ त्यसलाई अँगाल्नु मैले पाउनुपर्छ। तर दिदीको कुरा त सरासर मेरो यो जिज्ञासाको चेतनाको बत्ती निभाउने कुरा हो।
धर्म फेर्नु भनेको बाउआमा फेर्नु या बाउआमा बेच्नु सरह हो।
किनभने अब दिदीको कुराले ममा ओहो धर्म परिवर्तन भनेको त हिन्दू धर्मबाट अरू धर्ममा जानु भनेको त बाबुआमा परिवर्तन गरे सरह हो, यस्तो खालको अन्यायपूर्ण विचार मभित्र आउँछ र मेरा दर सन्तान, भोलि मेरा नाति पनातिहरू पुस्तौँ पुस्तासम्म पनि यस्तो अन्धविश्वासमा आफ्नो मानवीय बुद्धिको बत्ती निभाएर अगाडि बढ्छन् र वास्तविक ज्ञानसम्म पुग्नबाट चुकिरहन्छन्। त्यस कारणले गर्दाखेरि बुद्धिको बत्ती निभाउने होइन, बुद्धिको बत्ती जलाउने पो हुनुपर्छ एउटा धर्मगुरु भएपछि त। किनभने धर्मले नैतिकताको कुरा सिकाउनुपर्छ, वास्तविकताको कुरा सिकाउनुपर्छ, सामाजिकको कुरा सिकाउनुपर्छ, खोज अनुसन्धानको कुरा सिकाउनुपर्छ, प्रश्न उत्तरको कुरा सिकाउनुपर्छ, जिज्ञासा तर्कको कुरा सिकाउनुपर्छ र मानिसलाई बुद्धिमान, मानवीय, नैतिक, सत्यवादी, यथार्थवादी र वास्तविक कुराहरूको समझ प्राप्त गराउनुपर्छ, मानिसहरूलाई यस्तो मानिस बनाउनुपर्छ। तर यस्तो बत्ती निभाउने कुराले
धर्म फेर्नु भनेको बाउआमा फेर्नु या बाउआमा बेच्नु सरह हो।
तर यस्तो डर फैलाएर जबरजस्ती आफ्नो धर्म लाद्ने षड्यन्त्रले मानिसको मगजको बत्ती जल्दैन। र मेरो कुरा यही छ, चाहे क्रिस्चियन होस्, चाहे अक्रिस्चियन हुन्, चाहे मुस्लिम, चाहे बुद्धिस्ट, चाहे हिन्दू, चाहे जैन, चाहे सिख या त नास्तिक, जोसुकै पनि होस्, उसले सही कुराको खोजी, अनुसन्धान, अध्ययन गर्नुपर्छ। डरमा होइन, त्रासमा होइन, दमनमा होइन तर स्वतन्त्रतामा। अनि उसले सही बुद्धि प्राप्त गर्नुपर्छ र समाजमा उसले गरेको बुद्धि सत्यताको बुद्धि प्रकट गर्नुपर्छ, ताकि अरूले पनि त्यो बुद्धि हासिल गर्ने मौका पाउन्। र सबै बुद्धि प्राप्त गरेका बुद्धिजीवीहरूले एकअर्कासँग तर्क गर्न पनि जरुरी छ, तर त्यो तर्क द्वन्द्वमा हुनु भएन, झगडामा हुनु भएन, जातीयतामा हुनु भएन, आफन्तवादमा हुनु भएन, समाजमा कचिङ्गल मचाउने, द्वन्द्व मचाउने, युद्ध गराउने यस्ता खालका हुनु हुँदैन। यो अनैतिक भयो। तर साँच्चै बुद्धिजीवीहरूको तर्क त शान्तिपूर्ण, न्यायसङ्गत, बुद्धिमत्तामा गरिएको तर्क हुनुपर्छ, जुन तर्कले एउटा सत्य र असल खोज अनुसन्धानको ज्ञान र यथार्थको ज्ञान मानिसहरूमा प्रकटित गरोस् र मानिसहरूको ज्ञानको सुउन्नति होस्, ताकि त्यो ज्ञानले समाजलाई, देशलाई फाइदा पुर्याओस्। र हाम्रो नेपाल ज्ञानको उर्वर भूमि बनाउनुपर्छ, सठिक ज्ञान फैलाउने भूमि बनाउनुपर्छ। यस्तो दमन गर्ने, ज्ञानलाई अन्धो बनाउने, विभेदपूर्ण, दमनपूर्ण अनि अन्यायपूर्ण भ्रम फैल्याएर मानिसहरूमा त्रास राखेर जबरजस्ती आफ्नो धर्म लाद्ने यस्ता खालका अनैतिक तर्क र वादहरू हामीले गर्नु उत्तम, उचित कुनै पनि तरिकाले छैन र यस्तो कुरा गर्न छोड्नुपर्छ। सबैले ज्ञानको खोजी गर्नपर्छ।